त्यो नेको माटो खोइ
र यो चाहिँ अब गुम्बाको यो
माटो चाहिँ तल नछोड्नु, तपाईँहरूले माटो आउँछ नि, त्यो माटो हाल्नु ल, नलीमा नहान्नु है साथी।
भूमि पूजाको कार्यक्रम अनि उहाँ नानीसँग चाहिँ आज उहाँको हातको साइत निस्किएकोले गर्दाखेरि चाहिँ यो नानीको हातले अब शिलान्यास हुँदैछ है।
एकछिन ओम ओम नमस्ते नम नमस्ते
नाना बिस्तारै बिस्तारै समय राख भाइ।
चामोङ कोठी गाउँ गुम्बा कमिटीलाई पनि म केही शब्द सोध्न गइरहेको छु है। र आज तपाईँहरू यो गुम्बाको आज शिलान्यास भयो, भूमि पूजा भयो है, र यसमा कतिको अब तपाईँहरू एकदम खुसी हुनुहुन्छ, धेरै साल पश्चात तपाईँहरूको यो काम आज फतेह हुन गयो है, यस विषयमा अलिकति जानकारी गराइदिनुहोस् न।
तपाईँलाई धन्यवाद छ है। हाम्रो पोख्रेबुङ है खासमाल न्युज टुडे धन्यवाद। र यो विषयमा अब भनेर साध्यै छैन, अब असाध्यै खुसी छौँ। धेरै वर्षको हाम्रो यो मनोकामना पुरा भइरहेछ र भर्खरै हाम्रो मिरिक पालु धर्म सेन्टरबाट आचार्य खेम्बोला जोक्छिन खेम्बो आउनुभयो र भूमि पूजा साङसरिङ गरेर सबै विधिवत कार्यक्रम सम्पन्न भयो। र अब यो यसपछि हामी एउटा गुम्बा निर्माणपट्टि जानेछौँ र यसको निम्ति हामी गुम्बा निर्माण समिति तथा सबै चामोङ कोठी गाउँवासी गोर्खा प्रगति सङ्घका हरेक ग्रामवासीहरू खुसी छौँ र यो खुसी साथै तपाईँहरूलाई पनि हामी यो आज खुसी जाहेर गर्दै सबैलाई हार्दिक बधाई टक्राउँदछौँ। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, आइदिनु भयो, धन्यवाद।
यो जमिनदानको जो कुरो छ अघि, जमिनदान भूमिदान त एउटा ठुलो महान दान हो। हुन त हाम्रो कम्पनी यस्तो कार्यमा है, यो धार्मिक कार्यमा धेरै पहिलादेखि अग्रपन्थीमै छ र यो कमिटीले उहाँले धेरै सालदेखि चेष्टा गरिरहनु भएको थियो, धेरै चेष्टा गरिरहनु भएको थियो, तर यत्रो दिनसम्म हुन सकेको थिएन। किन हुन सकेको थिएन भन्दाखेरि कम्पनीबाट त्यो स्याङ्सन आएको थिएन हगि। र आजभन्दा केही अगाडि 2-3 महिना अगाडि होला है बडो, 3 महिना अगाडि हाम्रो कम्पनी साहब आउनुभएको थियो होइन।
हजुर, 3 महिना।
र कम्पनी साहबलाई उहाँहरूको प्रोपर जो प्लानिङ र उहाँहरूको जो एप्लिकेसन थियो त्यो हामीले उहाँलाई पेस गऱ्यौँ र उहाँ यहाँ आउनुभयो र
कुशल, ओ कुशल नेमेला
जग्गा हेर्नुभयो र जग्गा हेरिसक्नु भएपछि एउटा राम्रो एउटा है डिमान्ड एउटा निर्दिष्ट एउटा जमिन चाहिँ निर्धारित गर्नु भएर चाहिँ उहाँले तपाईँले यो कार्य गर्न सक्नुहुन्छ भनेर त्यसलाई स्वीकृति दिनुभयो।
त्यो पारा फेर्नु।
पहिलादेखि नै यो विषयमा लागेको थियो, किनभने यहाँ 1988देखि नै हामी अखिल भारतीय तामाङ बौद्ध सङ्घको मेम्बर अग्रज व्यक्तिहरू हामी चामोङ शाखाको हो र त्यही समयदेखि नै हाम्रो यो एउटा विचारहरू थियो र त्यो विचार चाहिँ धारा कतिवटा यहाँ नमिल्दाखेरि चाहिँ हामीले माथि गोठगाउँमा यो एउटा निर्माण गरियो गुम्बा। यस्तै प्रकारले यहाँ टाढो अनि आबादी यहाँ बेसी भएको हुनाले चाहिँ फेरि यहाँ हाम्रा तामाङ सङ्ख्या ज्यादा हुनाले चाहिँ हाम्रो यहाँ निर्माण गर्ने एउटा सोच विचार भएको थियो, भयो। यसले गर्दा चाहिँ हामीले यहाँ निर्माण गर्ने एउटा निर्दिष्ट।
मेरो नाम चाहिँ नेकी साउन राई हो अघि।
हजुर।
म यस चामोङ चिया बगानको चाहिँ सिनियर एसिस्टेन्ट म्यानेजर।